बाइबलको एक महाकाव्य कथाको हाम्रो दैनिक यात्रामा तपाईलाई स्वागत छ। हाम्रो अघिल्लो एपिसोडमा हामी असफलता, डर र मृत्युको जरा अन्वेषण गर्यौं, जुन सबै आदम र हव्वाले गरेको एक महत्त्वपूर्ण निर्णयमा फर्किन्छ। र हामी सबैले त्यही निर्णय गरेका छौँ। यो निर्णय हामी सबैले सामना गर्नुपर्ने कुरा हो। आफ्नै बाटो बनाउन वा परमेश्वरको मार्ग अनुसरण गर्ने निर्णय। बाइबलले देखाए अनुसार यो निर्णयको ठूलो मूल्य छ। पापको ज्याला मृत्यु हो। जब पनि हामी परमेश्वरको वचनमा विश्वास गर्न छोड्छौँ, मृत्युका बिउहरू हाम्रो भित्र रोपिन्छन्। के तपाईले कहिल्यै सोच्नु भएको छ, यदि समाजमा रहेका समस्या, सम्बन्ध विच्छेद, अपराध, युद्ध नभएको भए जीवन कति अद्भुत हुने थियो? उत्पत्तिको पुस्तकमा फर्किँदा हामी यी सामाजिक रोगहरू कसरी सुरु भए भन्ने पत्ता लगाउँछौँ। जब हामी परमेश्वरको वचन अवज्ञा गर्ने निर्णय गर्छौँ, यसले केवल परमेश्वरबाट अलग्याउँदैन, तर यसले हामीले सबैभन्दा धेरै माया गर्ने व्यक्तिहरूलाई पनि असर गर्छ। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, आदम र हव्वाले आफ्ना पहिलो सन्तानप्रति कस्तो माया राखेका थिए? वाह, सन्तानको जन्म कुनै पनि अभिभावकका लागि जीवन परिवर्तन गर्ने अनुभव हो। तर आदम र हव्वाले कस्तो अद्भुत आनन्द अनुभव गरे होलान् जब उनले पहिलो पटक केही नयाँ देखे, एउटा बच्चा जो हव्वाको गर्भबाट जन्मिएको थियो। यस संसारमा सन्तान ल्याउनु अवर्णनीय अनुभव हुनुपर्छ। तर यो आनन्द चाँडै नै पापको कठोर वास्तविकताले छाया पार्यो जब एक सन्तानले अर्कोलाई दुखद रूपमा हत्या गर्यो। यो कसरी हुन सक्यो? हामीले बिर्सन हुँदैन, हामीले अरूलाई चोट पुर्याउँदा तिनीहरूले पीडा भोग्छन्। म मानिसहरूले भनेको सुन्छु, मैले गर्ने कुराले मलाई मात्र असर गर्छ, म अरू कसैलाई चोट पुर्याइरहेको छैन। यो सत्यबाट धेरै टाढा छ र यो वास्तवमै हृदय विदारक छ। आदम र हव्वाले आफ्ना सन्तानप्रति राखेको माया काइनले हाबिललाई मारेपछि उनीहरूले भोगेको पीडासँग तुलना गर्न सकिँदैन। जब परमेश्वरले काइनलाई उसको पापको बारेमा सामना गराउनुभयो, तब हामीले कयिनको हृदयमा के भइरहेको थियो भन्ने धेरै कुरा सिक्यौं। उत्पत्ति 4:6 लेखिएको छ, तब याहवेहले कयिनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन उदास छ? तैँले जे ठिक छ सो गरिस् भने के त स्वीकारयोग्य हुँदैनस् र? तर तैँले जे ठिक छ सो गरिनस् भने पाप तेरो ढोकामा ढुकिबसेको छ, त्यसले तँलाई अधीनमा राख्न खोज्छ। कयिनको कथा अस्वीकारबाट सुरु हुन्छ, त्यसपछि क्रोधमा परिणत हुन्छ र अन्तत एक भयानक त्रासदी हत्यामा पुग्छ। हामी कयिनको जीवनमा तीन कुरा घटित भएको देख्छौँ: अस्वीकार, क्रोध र हत्या। पहिले ऊ निराश भयो किनभने उसले परमेश्वरले आफूलाई अस्वीकार गरेको महसुस गर्यो। त्यसपछि ऊ रिसायो किनभने उसको भाइ स्वीकार गरिएको थियो। अन्तत उसको क्रोध हिंस्रक बन्यो र उसले आफ्नै भाइको हत्या गर्यो। अस्वीकारको जरो गलत आराधनाबाट रोपिएको बिउ थियो। झुटो आराधनाले क्रोधको अङ्कुर उम्रायो र क्रोधले घाँटी अठ्याएर भाइको ज्यान लियो, जसलाई उसले माया गर्थ्यो। क्रोध घातक हुन्छ। क्रोधले तिमीलाई नष्ट गर्छ र तिमीलाई परमेश्वरबाट टाढा भगाउँछ, जसले तिमीलाई जीवन दिन्छ र जोगाउँछ। क्रोधको क्रम यदि नियन्त्रण नगरिएर भावी पुस्तामा सरेमा अकल्पनीय परिणामहरू निम्त्याउन सक्छ। स्मरण गर, कयिनसँग लामेक नामको एक सन्तान थियो र उसलाई के भयो? उत्पत्ति 4:23-24 भन्छ, एक दिन लामेक आदा र सिल्लासँग आएर भन्यो, आदा र सिल्ला, मेरो कुरा सुन, मेरा वचनहरू सुन। मलाई घाइते बनाउने मानिसलाई मैले मारेको छु, मलाई चोट पुर्याउने जवान मानिसलाई मैले मारेको छु। यदि कयिनको साटो 7 गुणा हो भने लेमेकको चाहिँ 77 गुणा हुनेछ। मैले देखेको छु कसरी क्रोधको भयावहता एक पुस्ताबाट अर्को पुस्तामा सर्छ। म 1994मा रुवान्डामा भएको नरसंहारको परिणामभित्र प्रवेश गरेँ। मैले करिब 10 लाख मानिसहरूको हत्या भएको भयावह दृश्य देखेँ।
र केवल केही महिनाभित्र सबै क्रोधका कारण जुन एक पुस्ताबाट अर्को पुस्तामा सरेको थियो। म पूर्व युगोस्लाभियामा थिएँ जब सर्बियनहरू र क्रोएसियनहरू युद्धको सङ्घारमा थिए। सर्बियन पृष्ठभूमिका एक व्यक्तिले मलाई भने, मेरो क्रोएसियन साथीहरू छन् जो मेरो विवाह समारोहमा सहभागी थिए। उहाँ केही बेर रोकिनुभयो र त्यसपछि भन्नुभयो, तर म तिमीहरूलाई एक मिनेटमै मार्थे। म स्तब्ध भएर मौन उभिएँ। तर किन? सर्बियन व्यक्तिले दोस्रो विश्वयुद्धको कुरा गर्न थाले। म विश्वास गर्न सक्दिनथेँ, उहाँ त त्यो समयमा जीवित पनि हुनुहुन्नथ्यो। उहाँले किन यति धेरै क्रोध बोकेका थिए? यो एक पुस्ताबाट अर्को पुस्तामा सरेको थियो। हाम्रो वर्तमान द्वन्द्वहरू हाम्रो विगतका पीडाहरूमा जरा गाडेर बसेका छन्। जब हामी ती पीडाहरूलाई हाम्रो हृदयमा राख्छौँ, हामी क्रोधलाई अर्को पुस्तामा सार्छौँ। माफ गर्नुहोस्, यो रोक्नै पर्छ। कसैले त यी पीडा र दुःखसँग सामना गर्नुपर्छ। तर कसरी? यसको सुरुवात हाम्रो आराधनाबाट हुन्छ र अन्त्य हाम्रो अरूसँगको सम्बन्धमा। हिब्रू 12:14 भन्छ, सबैसँग शान्तिको खोजी गर र पवित्रताको पनि, जसबिना कसैले प्रभुलाई देख्न सक्दैन। यदि हामी परमेश्वरलाई उहाँको सम्पूर्ण महिमामा देख्न चाहन्छौँ भने हाम्रो हृदयमा दुईवटा खोज हुनुपर्छ। हामीले परमेश्वरसँग सही सम्बन्धमा हिँड्नुपर्छ र हामीले सबैसँग शान्तिको खोजी गर्नुपर्छ। हामी प्रतिशोध वा परमेश्वरसँगको सही सम्बन्धको खोजी गर्न सक्दैनौँ। तपाईँ आज के खोज्दै हुनुहुन्छ? यदि तपाईँको हृदयमा अरूप्रति कुनै क्रोध छ भने परमेश्वरलाई देखाउन भन्नुहोस् र परमेश्वरलाई त्यो क्रोध हटाउन र हरेक घाउ निको पार्न भन्नुहोस्। आज सबैसँग पवित्रतामा शान्तिको खोजी गर्नुहोस्। परमेश्वरको प्रेम र क्षमाले तपाईँलाई स्वतन्त्र बनाउनेछ। तपाईँको स्वतन्त्रता, यसले केवल तपाईँको जीवन परिवर्तन गर्ने छैन, तर यसले भविष्यका पुस्ताहरूलाई पनि प्रभाव पार्न सक्छ।